म चाहिँ अस्ति खिच्यो क्यामेराम्यान चाहिँ म यहाँ कुद्दैछु। यसरी छ यहाँनिर। यो चाहिएमा पुरै कुरो भइसक्यो होइन। यहाँ कुरो टिप्नु पनि भरे कति घन्टा लाग्छ है। So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन, सन्चै आरामै नै छु। त्यसो त साथीहरू, अनि त्योभन्दा अगाडिको कुरो भनेको म भर्खर भ्लगमा देखा पर्दैछु साथीहरू होइन, चट्टसँगले। अनि कपाल पनि अलिअलि काटिएको छ, निकै दिन भयो कपाल काटेको चाहिँ। अनि म चाहिँ यसरी हिँड्दैछु होइन। अनि आजको मेरो काम भन्ने कुरो चाहिँ खासै केही छैन, यसो बारी सारी डुल्ने हो। धेरै भयो बारीहरू नगएको पनि। भरे बारीतिर गएर पनि अनि बारीले मलाई चिनेन भने त साह्रो परिहाल्यो साथीहरू होइन। अब हेरौँ, म चिया खाँदैछु अहिले चाहिँ। अनि टक्कसँगले चिया सिया खाइसकेर भेट्नेछु। अनि ठ्याक्क हाम्रो घर चाहिँ यस्तो भइरहेको छ साथीहरू। अब हल्का म भ्लग बनाउनु चाहिँ खोजिरहेको छु। हाम्रो बुबा हुनुहुन्छ। अनि चट्ट घाम पनि दह्रो लागिरहेछ साथीहरू। अब के गर्नु होइन, घाम त लागि नै हाल्छ होइन। निकै दिन पानी परेको परेकै थियो। अनि मौसम अहिले यस्तो भइरहेको छ। अब भित्रको अवस्था एकछिन नजाउँ होइन, बाहिर बाहिर यस्तो पारीहरू भ्यूहरू हुन्छ नि, भ्यूहरू दामी देखिरहेछ क्या। अनि त्यही भएर म भ्लग गर्नु पनि मलाई मन लागेको थियो। अनि एक नम्बरमा मैले देखाउने भनेको यहाँबाट थियो क्या, यहाँनिर थियो। तर यहाँ अहिले बादलले छेकेछ क्या, किनभने त्यहाँ कञ्चनजङ्घा हिमाल देखिन्थ्यो कस्तो मजाले होइन। तर अहिले अब बादलले छेकिरहेछ। अब बारी अब जाने बेला हुनु आँटेको छ क्या मेरो साथीहरू। अनि यहाँ टक्कसँगले साथीहरू, यता यो फर्ममा के छ हौ, घाँसघारी मात्रै छ कि? यो चाहिँ सिस्नो हो साथीहरू, यसले झ्याम कहाँ झ्याम पनि हान्न सक्छ होइन। त्यही भएर यसको चाहिँ त्यति आश नगरौँ। यसो यहाँ माथिहरू के छ हौ, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले इस्कुस झुन्डिएको। यहाँ आउँदो अहिले यहाँको अपडेट यस्तो यस्तै हो। अनि अब निकै यहाँ हेरौँ न। अनि त्यहाँ रहेको छ हाम्रो मौरी पनि, त्यहाँनिर माथिबाट अघि छुट्टिएर त्यता बसेको थियो। भिडियो गर्नु पनि मलाई पाइनँ क्या, मौरी छेक्दा छेक्दा छेकेर त्यहाँ रुखको टुप्पीमा राखिरहेको छौँ। भरे बेलुका त्यसलाई पनि डुँड बनाएर हाल्नुपर्ने हुन्छ। अब यहाँ छ हाम्रो भटमास। अब विशेष यो भटमासलाई भोलि चाहिँ यहाँनिर खालासाला बनाउने भन्ने कुरो हुँदै थियो। खाला बनाउने ठाउँ चाहिँ यहाँ हो। अनि अब यहाँ बनाउनु पर्ने अरे खाला चाहिँ साथीहरू, साहुबाहरूले त्यसो भन्दै थियो। अनि भटमासको चाहिँ सकिएछ क्या। अनि यहाँ छ क्या एउटा दुम्से काँडाहरू, दुम्सीहरू छ होइन, यसले घोच्न सक्छ साथीहरू। यहाँनिर कुरो यिनीहरूसँग चाहिँ महा जोगिनु पर्ने हुन्छ। यी अघि लागि नै सक्यो मलाई। यहाँ म किन आएँ भन्दा साथीहरू, कोपीको हालत चाहिँ झार मात्रै छ त हौ कोपीमा त, के हो यस्तो। यहाँ कोपी खाने बेला पनि भइसकेको छ, यत्रो यत्रो भएको छ साथीहरू, अस्ति दबाई हानेको कोपी। अनि ड्यामका ड्याम खाँदैछौँ पनि, तर यो त्यति खाइँदैन क्या। यहाँ देख्न सक्नुहुन्छ बन्दा, अर्ग्यानिक बन्दा यस्तरी बसिरहेछ। अनि चाहिएमा मलाई अर्डर गर्नु होला साथीहरू, साह्रै धेर त छैन, 5 केजीदेखि उकालोकोसम्म चाहिँ म दिन सक्छु। किबी देख्न सक्नुहुन्छ, लटरम्मै रुखैभरि छ यहाँनिर। यो चाहिएमा मलाई फोन गर्नुहोला, फोन, फोन साथीहरू, फोन गर्नु त पऱ्यो नि त। यहाँ देख्न सक्नुहुन्छ, इस, खतरा फलेर झुन्डिरहेछ क्या। अनि त्यसो त अब यहाँ बच्चा बच्ची किबीहरू पनि छ, स्याहार्नु भ्याइरहेको छैन क्या। कुरै कुरो भइसक्यो होइन। यहाँ कुरो टिप्नु पनि भरे कति घन्टा लाग्छ है। पारी त कम त रमाइलो देखिँदैन त यार, धेरै दिन पछाडि पारीतिर हेरियो कि क्या हो। अब यहाँ छ अर्को बिजोग, यहाँको फेरि म देखाइहाल्छु नि मेरो कतिको बिजोग छ भन्ने कुरो। यो बिजोग मेरो हेर्न सक्नुहुन्छ। यहाँ टमाटर बारीको थाङ्राहरू पनि उखेल्न भ्याइरहेको छौँ न। अब झ्यामका झ्याम उखेल्नुपर्छ।
अब भोलिदेखि त ड्याङका ड्याङ काम नगरेर त नआउनु रहेछ त। यहाँ चाहिँ मेरो खर्सानी बारी छ। खर्सानी हरियो पनि छ नि हौ टन्नै। यहाँ रातो चाहिँ कुन चाहिँले टिपेर लगेछ लगेछ। यहाँ खर्सानी चोरी त भएन। अनि खर्सानी बारी छ यहाँ साथीहरू। अनि त्यहाँ छ करेला, टुक्रुकै भन्छ क्या त्यसलाई चाहिँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले मजाले। अब यहाँ यी खर्सानी फलिरहेछ। यहाँ रातोहरू पनि अलिअलि देख्दै हुनुहुन्छ र। क्यामेराम्यान फोकस गरौँ। यहाँ आउँदा रातै छ साथीहरू। म चाहिँ पल्लो घर हिँड्दैछु साथीहरू। यहाँ हुँदा मेरो बिजोग यस्तो रहेछ। अब पल्लो घरको अवस्थाहरू के छ, यसो चिया मागी खानुपर्छ क्या। अब हेरौँ। अनि यहाँ छ बारी, यहीँ छ घर होइन। अब हेरौँ अवस्थाहरू, काकी हुनुहुन्छ कि हुनुहुन्न। बाटो चाहिँ यस्तो छ साथीहरू। म चाहिँ असली भिडियो क्यामेराम्यान चाहिँ म यहाँ कुद्दैछु यसरी। अनि आजको मेरो काम भन्ने कुरो चाहिँ अब केही छैन, त्यही भएर बारी घुमघामको ल्याएको छु। अब कस्तो हुन्छ मेरो भिडियो जस्तो पनि हेर्नु चाहिँ पऱ्यो क्या। यहाँ चाहिँ करेला छ काकीहरूकोमा चाहिँ। तर अलिक सानो सानो फलेको छ नि। हाम्रो पनि छ। तर पहिला त ठुल्ठुलो फल्थ्यो त नि। ए, यहाँ माथि देख्नुहुन्छ, यहाँ घरहरू यस्तो छ हाम्रो गाउँघरको। अनि काका चाहिँ गोरुको हुनुहुन्छ है। गोरु। यहाँ म आइसकेको छु पल्लो घर। रमाइलो पो हुन्छ है यसरी भिडियो बनाउनु भने। यहाँ देख्न सक्नुहुन्छ। काका, काका कहाँ जानुभएछ हौ? तिमीहरूलाई छोडेर गएछ त सबहरू। अब यहाँदेखि पल्लो घर पुग्छु म। पल्लो घर पनि पुग्नु पऱ्यो क्या आज। अनि यहाँ मेरो मात्र कोदो हो र अनि यहाँ झन् लडिरहेछ ठ्याट्टेरिका। यो टिप्नु चाहिँ साह्रै झ्याउने पऱ्यो।
अनि हिजो त पर्सि जानु भन्यौ त नि। ओ यहाँ अङ्कल पनि आउनुभएछ, हाम्रो बाबु पनि कपाल काटिदिएको।
यहाँ देख्नुहोस्,
नदेखाउ है।
फर्म वाल्ली चाहिँ यहाँ छ।
अहिले त्यो मेरो बेइज्जत नगर नि।
नजानु भएको माथि ताप्लेजुङ?
अब हिँड्नु आँटेको।
ए, काका आउनु भएन नि?
अह, कसले कपाल काटिदिएको त्यस्तो?
बिताएन मलाई
अनि
छ नि। खुवाइका खुवाइ पारिदियो नि सडे दाइले। काका त आउनुभएको छ, मिलन काका। अनि यहाँ चाहिँ फुल छ, यहाँ फुल टन्न फुलिरहेछ नि। यहाँ देख्न सक्नुहुन्छ फुल सकिएकै छैन यो फुल। हाम्रो त मौरी भाग्यो नि हौ। अनि यहाँ पनि मौरी छ, यहाँ पनि छोपिरहेछ त नि, कार्टुनले छोपिरहेछ। अनि यो करेला चाहिँ भाइरल करेला हो यहाँ। अनि यहाँ पनि एउटा फर्म छ यहाँ, सुँगुरै मात्रै छ क्या। सुतिरहेको छ। यहाँको अवस्था यस्तो छ। अनि यहाँ फुलहरू पनि टन्नै छ। आज मेरो अघि यहाँ आइपुग्नु ठिक भएन अरे त नि यस्तो भाउजू।
के भन्यौ तिमीले?
आज मैले चाहिँ घुमाएर भेट्ने रहेछु, अब भागौँ।